जेनजी आन्दोलनपछि उत्पन्न राजनैतिक परिस्थितिले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनलाई अनपेक्षित रूपमा देशको शिक्षा मन्त्रालयको नेतृत्वमा पुर्यायो। प्राविधिक र नवप्रवर्तन क्षेत्रमा परिचित पुनले 6 असोजदेखि शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्राविधिक शिक्षामा दखल राख्ने पुन शिक्षा मन्त्री बनेपछि अब उनले नेतृत्व कसरी सम्हाल्छन्, सामुदायिक शिक्षाको गुणस्तर र नतिजा सुधारमा कस्ता कदम चाल्छन् र उच्च शिक्षाको अव्यवस्थापन लगायत भद्रगोल शैक्षिक अवस्थालाई कसरी सुधार्लान् भन्ने विषयमा आम शैक्षिक सरोकारवालाको चासो केन्द्रित भएको छ। मन्त्री पुनले शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको आइतबार 42 दिन पूरा भएको छ। हालसम्म मन्त्री पुनले मन्त्रालय र मन्त्रालयसँग सम्बन्धित नियमित काम र निर्णय बाहेक शैक्षिक क्षेत्रमा भुइँचालो ल्याउने ठूलो निर्णय भने गर्न सकेका छैनन्। पुनले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि दशैं तिहारको सार्वजनिक बिदा सुरु भएकाले पनि मन्त्री पुनले निरन्तर काम गर्न पाएका थिएनन्। मन्त्रालय स्रोतका अनुसार पुन मन्त्री भए लगत्तै चाडपर्वको सार्वजनिक बिदा सुरु भएका कारण मन्त्री पुनसँग मन्त्रालयका सबै कर्मचारी राम्रोसँग साक्षात्कार समेत भएका छैनन्। मन्त्री पुनले आफूले गरेका अधिकांश काम तथा निर्णयहरू सामाजिक सञ्जालबाटै सार्वजनिक गर्ने गरेका छन्। उनले हालसम्म मन्त्रालयसँग सम्बन्धित विभिन्न 3 दर्जनभन्दा बढी निर्णय तथा निर्देशन गरेका छन् भने विभिन्न शैक्षिक सरोकारवाला पक्षहरूसँग छलफल गरिरहेका छन्। शिक्षाविद प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल हालसम्म शिक्षा मन्त्री पुनले चालेका कदम र निर्णय समग्रमा सकारात्मक देखिएको बताउँछन्। उनका अनुसार शिक्षा मन्त्रालयको संरचना परिवर्तन नगरेसम्म जो मन्त्री आए पनि सामान्य र टालटुल काम बाहेक अरू गर्न सकिँदैन। मन्त्रालयको संरचना नै समस्याग्रस्त र काम ढिला गर्ने संरचना भएकाले मन्त्री पुनले मन्त्रालयको आन्तरिक संरचना सुधार गर्नेमा पनि ध्यान दिन सके राम्रो हुने सुझाव शिक्षाविद लुइटेलले दिए।
पहिलो कुरा त शिक्षा मन्त्रालयको जुन संरचना छ त्यो संरचनालाई यही रूपमा राखेर अब शिक्षा ऐन नयाँ नआइकन विश्वविद्यालय सम्बन्धी संरचनामा पुनर्संरचना नगरिकन अब ठुलो मन्त्री आए पनि सानातिना टालटुले काम हुने हो होइन।
हजुर।
उहाँले अब दुई चारवटा कुरा गर्नुभएको छ, फेरि चुनावी सरकार छ। अब जस्तो अब आइटीको कोर्स पढाउने यो गर्ने भन्नुभएको छ, त्यो ठिकै होला, तर अब त्यसको लागि चाहिने शिक्षक कहिले आपूर्ति हुन्छ होइन, यो विषय त्यस्तै छ।
हजुर।
त्रिभुवन विश्वविद्यालय एकदमै पुरै संरचना पुनर्संरचनामा जानुपर्छ भन्ने उहाँले रियलाइज गर्नुभएको छ। त्यो म आफैले पनि भनिरहेको विषय हो, 3-4 वर्ष 5-6 वर्ष यतादेखि कतिपय केसमा लेखा पनि छु।
हजुर।
विषय अब जे कुरा गर्नुपर्छ भन्ने उहाँले जुन रियलाइजेसन भन्दै आउनु भएको छ त्यो कुरा ठिकै हो, त्यो ठिकै लाइनमा छ। तर अब सीमितता छन्। एउटा त चुनावी सरकार हो, चुनाव हुने कन्टेक्स्टमा। दोस्रो कुरो भनेको अब अघि पनि मैले भने शिक्षा मन्त्रालय अरू मन्त्रालयको बारेमा त मलाई थाहा छैन, तर शिक्षा मन्त्रालयको संरचनै समस्याग्रस्त छ। यसले कामलाई ढिलो गर्ने संरचना छ, काम हुन नदिने संरचना छ। एक र अर्काको एउटा उनीहरू आफै बिचमै एउटा शाखा महाशाखा र अर्को शाखा महाशाखाको बिचको समन्वय नै समस्या छ शिक्षा मन्त्रालयको।
उम्,
त्यसैले यो आफ्नो इन्टरनल एफिसियन्सी सुधार्ने पनि काममा मन्त्रीहरूले हेर्दैदेखि हुन्थ्यो भन्ने लाग्छ। उहाँसँग कति समय हुन्छ थाहा छैन। मान्छे इमान्दार हो, तर अब संरचनाले कति काम गर्न दिन्छ र सरकारको बनावटले पनि कति कति काम गर्न दिन्छ भन्ने कुरा हो।
हजुर।
त्यसैले गर्दाखेरि अब उहाँले जे जति निर्णयहरू लिनुभएको छ त्यो ठिकै छन्, तर संरचना नै नसुध्रिकन यी निर्णयहरूले कति प्रभावकारी ढङ्गले काम गर्न सक्छन् भन्ने कुरा चाहिँ अब हेरौँ। अब किनभने जस्तो अब विश्वविद्यालय चाहिँबाट चाहिँ प्रधानमन्त्री नहुने भन्ने विषय छ नि, अब यो डिस्कोर्समा लाने मात्रै हुन्छ अहिले उहाँले, किनभने अध्यादेश ल्याउन नै अब अध्यादेशै सायद अब रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले अरू अध्यादेश म मान्दिनँ भनिसक्नु भएको छ।
हजुर। उम्,
अब काम गर्ने अध्यादेशबाट हो, अध्यादेश पनि आउँदैन होला। मेरा हिसाबले मान्ने हो भने त विद्यालय शिक्षा ऐन चाहिँ अध्यादेशबाट ल्याएर संरचनागत सुधारमा लागेदेखि हुन्थ्यो। अब त्यो फेरि अब मैले चाहेर मात्रै हुँदैन, किनभने मलाई त त्यस्तो लाग्ला, तर अब देशको वस्तुगत परिस्थिति त्यस्तो छैन।
उम्,
त्यसैले गर्दाखेरि अब उहाँले एउटा गजबको काम चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा डिस्कोर्स, कस्तो खालको विद्यालय शिक्षा खोज्या हो हामीले, कस्तो खालको उच्च शिक्षा हो भन्ने चाहिँ एउटा डिस्कोर्स क्रिएट गरिदिनु भयो अझै पनि भने त्यो चाहिँ गजब हुन्थ्यो आउने सरकारलाई, आउने चुनावमा उठ्ने राजनीतिक दललाई।
उम्,
उनीहरूलाई चाहिँ ठुलो एउटा भनौँ न एउटा कन्टेक्स्ट बन्थ्यो, जनताहरूले पनि छान्न पाउँथे। चुनाव घोषणापत्रमा सार्वजनिक विद्यालयको पक्षमा लेख्ने अनि सरकारमा गएपछि डिरेगुलेटेड निजीको पक्षमा पृष्ठपोषण गर्ने राजनीतिक दलका नेताहरूको लागि चाहिँ ठुलो एउटा च्यालेन्ज पनि हुन्थ्यो होइन। अहिलेसम्म भएको त्यही हो नि त, भएको डेमोक्रेसी आइसकेपछि भएको सबैभन्दा ठुलो चाहिँ बदख्वानी भनौँ अथवा ठुलो धोका भनेकै त्यही हो। घोषणापत्रमा देशलाई चाहिँ सबै जनताको लागि शिक्षा, निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षा व्यवस्था गर्छु भन्ने, अनि सरकारमा गइसकेपछि चाहिँ त्यसको उल्टो काम गरिदिएर न अहिलेको यो परिस्थिति आएको हो। त्यसले गर्दाखेरि महावीर पुनजीले चाहिँ अब यो कुरालाई डिस्कोर्समा ल्याइदिए हुन्थ्यो क्या, मन्त्रालयको स्रोतबाट मन्त्रालयमा कन्सेप्ट पेपरहरू डेभलप गराएर विभिन्न ढङ्गले छलफल गराएर भएदेखि चुनावमा उठ्ने मान्छेहरूले कुन हिसाबले आफ्नो घोषणापत्र तयार गर्थे र त्यही कुरा भोलि नहुने हो भने अनि जनताले खबरदारी गर्थे। अहिलेको भनेको बेइमानी हो। त्यो राजनीतिक बेइमानीलाई कसरी च्यालेन्ज गर्ने भन्ने कुरा चाहिँ उहाँको नेतृत्वको शिक्षा मन्त्रालयले गर्थे।
मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि मन्त्री पुनले गरेको महत्त्वपूर्ण निर्णय त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्नु हो। यस अघिको सरकारले लुकाएर राखेको प्रतिवेदन मन्त्री पुनले सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गर्ने विषयलाई प्राथमिकतामा राखेका मन्त्री पुनले उक्त प्रतिवेदनले सुझाए अनुसार त्रिवीको हिनामिना भएको जग्गा फिर्ता ल्याउन पनि तदारुकता देखाउनु पर्नेछ। शिक्षा मन्त्रालयका अनुसार मन्त्री पुनले अवैध ढङ्गबाट कब्जा गरिएको त्रिवीको जग्गा फिर्ता ल्याउन र प्रतिवेदनले दिएको सुझाव अनुसार काम गर्न सम्बन्धित निकायमा पत्राचार गरिसकेका छन्। हिनामिना भएको त्रिवीको जग्गा फिर्ता ल्याउने विषयमा मन्त्री पुन नडगमगाए हराउने सङ्घारमा रहेको त्रिवीको करिब 1000 रोपनी जग्गा फिर्ता आउनेछ। त्यस्तै मन्त्री पुनले देशभरका सामुदायिक माध्यमिक तहका विद्यालयमा अध्ययनरत विद्यार्थीलाई कम्प्युटर शिक्षाबाट वञ्चित हुन नदिने उद्देश्यसहित हरेक विद्यालयमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य थप्नुपर्ने निर्णय गरेका छन्, जसलाई सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्न मन्त्री पुनले चालेको सकारात्मक कदमका रूपमा लिन सकिन्छ। तर अझै पनि करिब 5600 सामुदायिक विद्यालयमा शौचालयको व्यवस्था छैन। 7600 भन्दा बढीमा खानेपानी र 15,000 भन्दा बढी विद्यालयमा इन्टरनेटको सुविधा नभएको विषयलाई पनि ध्यानमा राखेर मन्त्री पुनले काम गर्नुपर्ने देखिन्छ। यसैगरी पुनले मन्त्री भए लगत्तै सबै विश्वविद्यालयलाई 3 महिनाभित्र परीक्षाफल प्रकाशन गर्न दिएको निर्देशन अर्को महत्त्वपूर्ण कदम हो। उक्त निर्देशन कार्यान्वयनमा आए ढिला नतिजा आएका कारण विभिन्न समस्या भोग्दै आएका विद्यार्थीको समस्या समाधान हुनेछ। यसैगरी मन्त्री पुनले सिटिभिटीको मौजुदा पाठ्यक्रमलाई सुधार गर्न, नास्टलाई उच्चकोटिको अनुसन्धान केन्द्र बनाउन, शिक्षक दरबन्दी मिलान गर्न, कम विद्यार्थी रहेका विद्यालय मर्ज गर्न, योग्य र सक्षम प्राध्यापकको नियुक्ति गर्न कार्यविधि बनाउन, सामुदायिक र संस्थागत विद्यालयहरूको पाठ्यक्रमको विकासमा गम्भीर भएर काम गर्न र विज्ञान तथा प्रविधि मन्त्रालयलाई शिक्षा मन्त्रालयबाट हटाएर छुट्टै मन्त्रालय बनाउन गरेको तयारी, निर्णय, निर्देशन र माग अनुसारका सुझावलाई मन्त्री पुनका सकारात्मक कामको रूपमा हेरिएको छ। यस्तै विभिन्न विश्वविद्यालयहरूमा अघिल्ला सरकारका पालामा राजनैतिक भागभण्डा नमिलेर रिक्त रहेका पदहरूमा निष्पक्ष तरिकाले योग्य पदाधिकारीहरू छान्ने कामलाई मन्त्री पुनले अघि बढाएका छन्। शिक्षाविद लुइटेलका अनुसार शिक्षा मन्त्री पुनले अघिल्ला सरकारले गरेका राम्रा कामलाई पनि निरन्तरता दिन सक्छन्। वर्तमान सरकारको प्रकृति नै संरचनात्मक सुधार गरेर जान सक्ने खालको नभएका कारण मन्त्री पुनले मन्त्रालयभित्रकै शाखा महाशाखा बीचको समन्वय गर्ने प्रणाली बनाउन सकेको खण्डमा पनि धेरै राम्रो काम हुने उनी बताउँछन्।
यस्तो हो, गरेका छन्, जस्तो सुमनाजीले, विद्याजीले त निकै धेरै काम गर्न खोज्नु भयो, गर्नु पनि भयो, त्यसलाई त्यो कामहरूलाई कन्टिन्युटी दिँदा हुन्छ होइन। तर अब जस्तो कतिपय कामहरू उहाँहरूले गरेका कामहरू चाहिँ संरचनागत सुधारसँग सम्बन्धित थिए, जुन कुरा उहाँका लागि अब अपर्याप्त समय छ। एउटा चाहिँ, अर्को चाहिँ सरकारको प्रकृति पनि ती संरचनागत सुधार गरेर जाने छैन क्या अहिले। अब मिनिमम काम गर्ने, अब एउटा चाहिँ के गर्न सकिन्छ भने मन्त्रीले एउटा चाहिँ यसो मन्त्रालयको रिफर्ममा अलिकति केही काम चाहिँ गर्न सकिन्छ। जस्तो अघि पनि भने यो कस्तो हुन्छ भने नि, तपाईँको आफ्नो इन्टरनल सिस्टम गतिलो नबनाई अनि बाहिर चाहिँ गतिलो हुन्छ भन्न सकिन्न। शिक्षा मन्त्रालयको आफ्नै संरचना समस्याग्रस्त छ, अनि उसले विश्वविद्यालय सुधार्छु, उसले विश्वविद्यालय सुधार्छु भनेर कसरी सुधारिन्छ त, होइन र? त्यो चाहिँ त्यही भएर अघि पनि मैले भने सिएचआरडी भयो, त्यसपछि गएर त्यो अन्तर्गतका विभिन्न युनिटहरू भयो, परीक्षा नियन्त्रण कार्यालय भयो, पाठ्यक्रम विकास केन्द्र भयो, उच्च शिक्षा यो टेक्निकल भोकेसनलको भयो, शिक्षक सेवा आयोगको कम्पोनेन्ट भयो, यी सबै कम्पोनेन्टलाई अलिकति अलिकति एक आपसमा समन्वय गर्ने बनाउनु पर्यो क्या। समन्वय नै हुन सकेको छैन नि त। सिडिसीले एउटा काम गर्छ, त्यसले परीक्षाले वन गरिदिँदैन, त्यसलाई सिएचआरडीले वन गरिदिँदैन, ट्रेनिङले वन गरिदिँदैन, अनि कसरी त्यो करिकुलम डिसिमिनेट हुन्छ त? हुन सक्दैन। त्यसै गरेर ट्रेनिङ के गर्ने, के विषय हो ट्रेनिङको विषय अब के हो भन्ने कुरा परीक्षा होइन, इआरओ, सिएचआरडी, सरी सिडिसी सबैसँग त्यो संरचनागत समन्वय नै छैन नि त अहिले त, होइन? त्यस कारणले त्यो समन्वय हुने ढङ्गले त्यसको रिपोर्टिङ मेकानिजम सायद अब सचिव त्यसको मेरुदण्ड होलान्, तर तथापि पनि शिक्षा मन्त्रालयको चाहिँ अब सहसचिवहरू छन् हरेकका हाकिमहरू, ती सहसचिवहरू एकले अर्कालाई कम्युनिकेसन गर्ने, एकले अर्कालाई समन्वय गर्ने कहीँ ठाउँै छैन अहिलेसम्म, मैले देखेकै छैन, भएकै छैन। यदि त्यस्तो हुन्थ्यो भने त सिडिसीले बनाएका सबै करिकुलमको अभिमुखीकरण चाहिँ सिएचआरडीले गर्नु पर्थ्यो होला, छिटै गर्नु पर्थ्यो होला। यत्रो वर्ष भइसक्यो त्यो अभिमुखीकरण हुन सकेका छैन। त्यसैले यो जुन हामी सङ्घीयतामा गयौँ, त्यो सङ्घीयतामा जाँदा चाहिँ शिक्षाको सुशासन एउटा तहमा शिक्षा मन्त्रालयको आफ्नै सुशासन गडबड भएको छ, त्यसलाई सुधार्न सके चाहिँ गजब हुन्छ। त्यतिले मात्रै काम गरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई।
मन्त्री पुनले छोटो समयमा गर्न सकिने महत्त्वपूर्ण कामहरूबारे सुझाव माग्दा पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले आफ्नो कार्यकालमा सुरु गरेका र आफूले निरन्तरता दिएका महत्त्वपूर्ण केही कामहरू गर्न सुझाव दिएकी थिइन्, जसमा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शिक्षण संस्थाहरू व्यवस्थित गर्नुपर्नेदेखि शैक्षिक परामर्श क्षेत्रमा मौलाएको विकृतिलाई रोक्नुपर्ने सम्मका सुझाव छन्। नेपालमा विदेशी सम्बन्धन प्राप्त गरी 59वटा कलेजहरू सञ्चालनमा छन्, जसमा 13वटा कलेजले मात्र मापदण्ड पूरा गरेर सञ्चालन गरेका छन्। यी कलेजहरूमा भर्ना, शैक्षिक शुल्क, छात्रवृत्ति, भौतिक संरचना, गुणस्तर लगायत विभिन्न समस्या देखिएका छन्। यसमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र विद्या भट्टराईले अध्ययन समिति गठन गरेर प्रतिवेदन तयार गरेका छन्, जसलाई मन्त्री पुनले कार्यान्वयनमा ल्याएर सम्बन्धन प्राप्त कलेजहरूलाई व्यवस्थित गर्न सक्छन्। यस्तै शैक्षिक परामर्श क्षेत्रमा व्यापक विकृति मौलाएको छ। लामो समयसम्म संस्थाहरू नवीकरण र अनुगमन नहुँदा यो क्षेत्र समस्याग्रस्त बनेको थियो। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र विद्या भट्टराईले कन्सल्टेन्सी क्षेत्रलाई व्यवस्थित गराउने प्रयास गरेका थिए, तर उनीहरूको प्रयासले पूर्णता नपाउँदै मन्त्रालय छाड्नुपर्ने अवस्था आएपछि उनीहरूले गर्न खोजेको काम अधुरै छन्। शिक्षा मन्त्री पुनले ती कामलाई निरन्तरता दिएर पनि छोटो समयमा महत्त्वपूर्ण काम गर्न सक्छन्। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न अघिल्ला सरकारले निकै लगानी, मेहनत र समय लगाएर विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई एउटा आकार दिएका छन्। ऐन बन्ने अन्तिम चरणमा रहेकाले उक्त विधेयक जेनजी आन्दोलनका कारण शून्य अवस्थामा पुग्ने सङ्घारमा छ। मन्त्री पुनले उक्त विधेयकमाथि भएको लगानी, खर्चिएको मेहनत र समय खेर नजाने गरी काम गर्न सके पुन शैक्षिक इतिहासमा सफल र काबिल मन्त्री कहलिनेछन्।